ओम शान्ति। बाबाको महावाक्य आज 2080 कार्तिक 6 सोमबार 23 अक्टोबर। बाबा भन्नुहुन्छ, मिठे बच्चे, अब मनुष्यद्वारा मिलेका मन्त्र जन्त्र काममा आउने छैनन्। त्यसैले तिमीले सबैबाट आफ्नो बुद्धियोग तोडेर एक बाबालाई याद गर। मिठे बच्चे, अब मनुष्यद्वारा मिलेका मन्त्र जन्त्र काममा आउने छैनन्। त्यसैले तिमीले सबैबाट आफ्नो बुद्धियोग तोडेर एक बाबालाई याद गर। हामी सबैको सधैँको सर्वश्रेष्ठ सहारा नै बाबा हुनुहुन्छ। त्यसैले सबैतिरबाट बुद्धियोग तोडेर बाबालाई नै याद गर्नु छ। प्रश्न छ, भक्तिको कुन चाहिँ कुरा ज्ञान मार्गमा चल्न सक्दैन? भक्तिको कुन चाहिँ कुरा ज्ञान मार्गमा चल्न सक्दैन? उत्तर छ, भक्तिमा भगवानसँग कृपा वा आशीर्वाद माग्छन्। ज्ञान मार्गमा आशीर्वाद वा कृपाको कुरा हुँदैन। यो पढाइ हो। बाबा टिचर बनेर तिमीहरूलाई पढाइरहनु भएको छ। तकदिरको आधार पढाइ हो। यदि बाबाले कृपा गर्नुभयो भने त सारा क्लास नै पास हुने थिए। त्यसैले ज्ञान मार्गमा कृपा वा आशीर्वादको कुरा हुँदैन। हरेकले आआफ्नो पुरुषार्थ अवश्य गर्नुपर्छ। गीत छ, मैं एक नन्हा सा बच्चा हूँ। ओम शान्ति। यो हो साना ठुला दुवैको भक्ति मार्गको पुकार। किनकि सम्झाइएको छ, भक्तहरूले त यज्ञ, जप, तप आदि गर्छन्, सम्झन्छन् यसबाट भगवान मिल्ने बाटो मिल्छ। फेरि ईश्वरलाई सर्वव्यापी भन्नु, म पनि उहाँको रूप हुँ, ममा पनि भगवान हुनुहुन्छ, यो सबै भन्नु त झुटो हो नि। भक्तिमा एकातिर यज्ञ, जप, तप गर्ने, त्यसैलाई सम्झिन्छन् यो नै भगवानसँग मिल्ने बाटो हो। फेरि दोस्रोतिर के भनिदिन्छन्, भगवान सबै ठाउँमा हुनुहुन्छ, ममा पनि भगवान हुनुहुन्छ। यो भन्नु त के हो? गलत हो, झुट हो। उहाँले कुनै दुःख सहन गर्नु पर्दैन। भगवान त अलग चिज हुनुहुन्छ हैन? यही नै मनुष्यहरूको भूल हो जसले गर्दा दुःख भोगिरहेका छन्। तिमीहरूमा पनि कोही कोहीले मात्रै बाबालाई चिन्दछौ। बाबा जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, रूपमा बिन्दु, गुणमा सिन्धु, सर्वशक्तिमान, बाबालाई यथार्थमा चिन्नेवाला बाबाले भन्नुहुन्छ कम छौ। मायाले घरिघरि बोलाइदिन्छ। बाबाले त बारम्बार भन्नुहुन्छ, तिमीलाई श्रीमत दिनुहुन्छ, आफूलाई आत्मा सम्झ र म बाबालाई याद गर। यो हो श्रेष्ठभन्दा श्रेष्ठ मत। बाबाको श्रीमतद्वारा मनुष्य नरबाट नारायण, पतितबाट पावन बन्छन्। यस समयमा जुनी पतित मनुष्यहरू छन् उनीहरूको मत श्रेष्ठ छैन। भगवानले पनि भन्नुभएको छ, यिनीहरू भ्रष्टाचारी आसुरी सम्प्रदायका हुन्। बाबा भन्नुहुन्छ, तिम्रो देवी देवता धर्म धेरै सुखदायक छ, तिमीले धेरै सुख पाएका छौ। यो बनी बनाऊ ड्रामा हो, यस्तो होइन। भगवानले किन बनाउनु भयो? यो ड्रामा त अनादि हो नि। ज्ञान अर्थात् दिन भक्ति अर्थात् रात। ज्ञानले अब तिमी स्वर्गवासी बनिरहेका छौ, भक्तिले नर्कवासी बनेका हौ। ज्ञान भन्ने यस्तो चिज हो जसले हाम्रो बुद्धिको ताला खोलिदिन्छ, विवेकको ढोका खोलिदिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, यही ज्ञानको कारणले तिमी अब स्वर्गवासी बनिरहेका छौ, भक्तिले नर्कवासी बनेका हौ। तर मनुष्य पत्थर बुद्धि भएको कारणले बुझ्दैनन्। क्रोध कति धेरै छ, कति बमहरू बनाउँछन्, सम्झन्छन् विनाश अवश्य हुन्छ। त्यसैले यो भ्रष्टाचारी बुद्धि भयो नि, कलियुगलाई भनिन्छ रावण राज्य, रावणले नै भ्रष्टाचारी बनाउँछ। जब बुद्धि नै बिग्रिन्छ, कुनै कर्म सत्कर्म हुँदैन, तब नै बाबा भन्नुहुन्छ सबै भ्रष्टाचारी बन्छन्। बाबा आएर अर्डिनेन्स निकाल्नुहुन्छ, अब भ्रष्टाचार बन्द गर। नम्बर 1 भ्रष्टाचार हो एक अर्कालाई पतित बनाउनु, यो हो वेश्यालय। कलियुगी दुनियाँलाई वेश्यालय भनिन्छ। सबै विषबाट पैदा भएका छन्। सत्ययुगलाई भनिन्छ शिवालय। शिव बाबाले स्थापना गर्नुभएको पवित्र दुनियाँ। लक्ष्मीनारायण आदिलाई भनिन्छ सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी। फेरि यो प्रश्न उठ्न सक्दैन, बच्चा कसरी पैदा हुन्छ? तिमी बच्चाहरू योगबलबाट विश्वको मालिक बन्न सक्छौ भने योगबलबाट के हुन सक्दैन? बाबाले भन्दै हुनुहुन्छ योगको बल यति शक्तिशाली बल हो, हामी बिना लडाइँसँग हामी विश्वको मालिक बन्दैछौँ योगको बलद्वारा भने सत्ययुगमा हर कार्य योग बलद्वारा किन हुन सक्दैन? बाबा भन्नुहुन्छ तिमी योगबलबाट श्रीमत अनुसार स्वर्गको मालिक बन्न सक्छौ भने त्यहाँ योगबलबाट बच्चा पनि पैदा हुन्छन्। बाहुबलबाट सारा सृष्टिमा राज्य गर्न सकिँदैन। उनीहरूको हो बाहुबल, तिम्रो हो योगबल। तिमीले सर्वशक्तिमान बाबासँग योग लगाउँछौ। सर्वशक्तिमान बाबाले स्वयं भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रा विकर्म विनाश हुन्छन्। तर कसैको बुद्धिमा बस्दैन। बाबाले कति प्यारले सम्झाइरहनुहुन्छ, तर पनि बाबा के भन्नुहुन्छ, बच्चाहरूको बुद्धिमा बहुत मुस्किलले बस्छ। त्यसबेला हो हो भन्छन्, फेरि भुलिहाल्छन्। जब बाबाले सम्झाउनुहुन्छ त्यसबेला भन्छन् हो बाबा भन्छन्, त्यसपछि फेरि भुलिहाल्छन्। वास्तवमा बेहदका बाबा भगवानले राजयोग सिकाएर ज्ञानद्वारा हाम्रो श्रृङ्गार गरिरहनु भएको छ। तैपनि बुद्धिमा बस्दैन भने भनिन्छ उसको तकदिरमा छैन, त्यसैले पुरुषार्थ गर्दैन। जसको तकदिरमा छैन बाबा भन्नुहुन्छ उसले पुरुषार्थ गर्न पनि सक्दैन। टिचरले त सबैलाई पढाउँछन्, फेरि कोहीले कति पढ्छन्, कोही फेल हुन्छन्। टिचरलाई आशीर्वाद गर्नुहोस् भने कहाँ भनिन्छ र? पढाइमा आशीर्वाद, कृपा आदि चल्दैन। यो पढाइ हो, यसमा भगवानसँग आशीर्वाद माग्नु छैन। बाबाले त यसै पनि हामीलाई भन्नुभएको छ, माग्नुभन्दा मर्नु राम्रो हुन्छ। बाबासँग पनि नमाग। किन? किनकि हामीले पुरुषार्थ गर्नु छ, आफै कमाउनु छ, आफ्नै भाग्य बनाउनु छ। ज्ञान मार्गमा त बाबाले तिमीलाई नमस्ते गर्नुहुन्छ, कृपा वा आशीर्वाद माग्नु छैन। पिताको पासमा बच्चा आयो भने ऊ मालिक नै बन्छ। बाबा भन्नुहुन्छ तिमी त मालिक हौ, कृपाको कुरा छैन। बाबाको जति सम्पत्ति छ त्यो बच्चाको हुन गयो।
बाबाको जति पनि सम्पत्ति छ त्यो सबै कसको हुन्छ? बच्चाको नै हुन्छ। हो, बच्चालाई सुधार्नु त्यो फेरि टिचरको काम हो। टिचरले भन्नेछन् पढ, पढ्नु तिम्रो काम हो। कृपाले के हुन्छ? गुरुको कर्तव्य पनि हो बाटो देखाउनु सद्गतिको। आशीर्वादको कुरा छैन। उहाँ त पिता, टिचर, गुरु एउटै हुनुहुन्छ। कृपा माग्नु, आशीर्वाद माग्नु, बिना पुरुषार्थ, बिना मेहनतसँग धेरै चिज हासिल गर्न खोज्नु हो। यसैले बाबा भन्नुहुन्छ यस्तो हुँदैन। तिनैबाट कृपा माग्ने कुरा छैन। बेसमझ मनुष्यहरूलाई बाबा बसेर समझ दिनुहुन्छ। यो नै उहाँको आशीर्वाद हो। बाँकी त्यसमा चल्नु बच्चाहरूको काम हो। गायन पनि छ, श्रीमद् भगवानुवाच। उहाँ उच्चभन्दा उच्च हुनुहुन्छ भने उहाँको मत पनि उच्च नै छ होला नि। श्रीमत अनुसार तिमी नम्बरवार पुरुषार्थ अनुसार श्रेष्ठ देवी देवता बनिरहेका छौ। तिमीले पनि बुझ्न सक्छौ म कति नम्बरले पास हुनेछु। हामी सबैलाई थाहा छ आफ्नो पुरुषार्थ अनुसार म कस्तो खालको लायक बन्नेछु। स्कुलमा विद्यार्थीले बुझ्न त सक्छन् नि, हैन? मैले पुरा पढेको छैन, त्यसैले म पास हुने छैन। बाबाले पनि रजिस्टर हेरेर बुझ्नुहुन्छ यो पास हुनेवाला छैन। नियमित क्लास, धारणा, सेवामा रुचि, उसको सबै गतिविधिले बाबालाई पनि थाहा हुन्छ यो पास हुनेवाला छैन। उहाँ बेहदका पिता, टिचर, गुरु पनि एउटै हुनुहुन्छ। यिनले पनि बुझ्छन्, ब्रह्मा बाबाले पनि बुझ्नुहुन्छ, बच्चाहरूले पनि बुझ्छन्। हामीले पढ्दैनौँ। पढ्दैनन् भने अवश्य पद पनि सानो हुन्छ। ठिकै छ, अब हामीले राम्ररी पढौँ। यो पुरुषार्थ पनि गर्दैनन् अहिलेसम्म जे भए पनि। अबका दिनमा अझै धेरै पुरुषार्थ गरौँ। कोही बच्चा त यस्तो पनि भन्दैनन्, जतिसुकै मेहनत गरे पनि, सम्झाए पनि केही गर्दैनन्। श्रीमतमा चल्दैनन् भने सानो पद पाउँछन्। श्रीमतमा चल्दैनन् भने पद पनि कस्तो पाउँछन्? सानो। जो बच्चाहरू बन्छन् उनीहरू दैवी घरानामा त आउँछन्। बाबाको बच्चा बन्नु अर्थात् दैवी घरानामा त आउँछन्, त्यसमा पनि धेरै पद छन् नि, हैन? दास दासी पनि बन्छन्। बच्चाहरूलाई थाहा छ पढेर पढाएनौँ भने दास दासी बन्नेछौँ। यदि हामीले सिकेका कुराहरू, बुझेका कुराहरू अरूलाई सिकाएनौँ, बुझाएनौँ भने ती बच्चालाई कुन पनि कुरा थाहा छ, हामी दास दासी बन्नेछौँ। बच्चाहरूलाई थाहा छ पढेर पढाएनौँ भने दास दासी बन्नेछौँ। तर तिनीहरू पनि रोयल हुन्छन्, दास दासी हुन्छन् तर रोयल हुन्छन्। लक्ष्मीनारायणका हिरा जवाहरतका महल हुन्छन्। त्यसैले दास दासीहरू त्यहाँ पनि हुन्छन् नि। फेरि पछि गएर नम्बरवार पद पाउन सक्छन्। प्रजामा पनि नम्बरवार हुन्छन्। भक्ति मार्गमा मनुष्यहरूले बिमा गर्छन्, हैन? ईश्वर अर्थात् दान दिन्छन्। सम्झ, कसैले हस्पिटल बनाउँछ भने अर्को जन्ममा राम्रो निरोगी शरीर मिल्छ। गरेको पुण्यकर्म कहीँ पनि कहिल्यै पनि खेर जाँदैन। यसैले बाबा उदाहरण दिँदै हुनुहुन्छ, कसैले हस्पिटल बनाउँछ भने अर्को जन्ममा राम्रो निरोगी शरीर मिल्छ। अल्पकालको लागि फल त मिल्छ नि। कसैले पाठशाला खोल्यो भने उसले अर्को जन्ममा राम्रो पढ्नेछ। धर्मशाला खोल्यो भने उसलाई अर्को जन्ममा बस्नको लागि राम्रो घर मिल्छ। त्यसैले यो पनि इन्स्योर गर्नु जस्तै भयो नि। हस्पिटल बनायो भने निरोगी काया बन्छ, निरोगी शरीर प्राप्त हुन्छ र धर्मशाला बनायो भने फेरि अर्को जन्ममा बिना मेहनत नै सजिलैसँग फेरि ठुलो महलमा बस्ने अवसर मिल्छ, घर मिल्छ। त्यसैले यो पनि इन्स्योर गर्नु जस्तै भयो नि। हरेकले आफूलाई इन्स्योर गर्छन्, बिमा गर्छन्। अहिले तिम्रो हो ईश्वरको साथ डाइरेक्ट इन्स्योर, त्यो हो इन्डाइरेक्ट, यो हो डाइरेक्ट इन्स्योर गर्नु। बाबा यो सबै हजुरको नै हो, हामी ट्रस्टी हौँ। बाबा यो सबै हजुरको हो। बुद्धिद्वारा बाबालाई समर्पण गर्नु यो धेरै विशाल बुद्धि चाहिन्छ। हामी को हौँ? ट्रस्टी हौँ। यसको सट्टामा हजुरले हामीलाई 21 जन्मको लागि स्वराज्य दिनुहोला। यो भयो डाइरेक्ट बाबालाई 21 जन्मको लागि इन्स्योर गर्नु। बाबा भन्नुहुन्छ आफ्नो जिटी गुन्टा अथवा ब्याग ब्यागेज सबै सत्ययुगमा ट्रान्सफर गर। जसरी लडाइँ लाग्यो भने साना साना राजाहरूले आफ्नो सम्पत्ति आदि ठुला राजाहरूको पासमा राख्छन्। लडाइँ पुरा भइसकेपछि तिनीहरूबाट फिर्ता लिन्छन्। बाबाले हामीलाई एक एक कुरा उदाहरण दिएर सम्झाउँदै हुनुहुन्छ। बाबा त यी कुराका अनुभवी छन् नि। ब्रह्मा बाबालाई त यी सबै कुराका अनुभव छ। बाबाले पनि बुझ्नुहुन्छ, यी दादाले पनि बुझ्छन्। बुझ्नुपर्छ हामीलाई यी दादाद्वारा बाबाबाट वर्षा मिल्छ। बाबाले पढाउनुहुन्छ। उहाँ बाबा स्वर्गका रचयिता परमपिता परमात्मा अर्थात् हेभिनली गड फादर हुनुहुन्छ। यी होइनन्, यी हुन् दादा। हेभिनली गड फादर शिव बाबा हुनुहुन्छ, बाँकी ब्रह्मा बाबा होइनन्। पहिले अवश्य दादाको बन्नुपर्छ। बाबा हामी हजुरका हौँ, हजुरबाट हामीले वर्षा लिनेछौँ। अरू सबै तर्फबाट बुद्धियोग तोड्नु यसमा मेहनत छ। बाबा भन्नुहुन्छ अब अन्य गुरु आदिका मन्त्र कुनै पनि काममा आउने छैनन्। अन्तिम समयमा कुनै गुरुका मन्त्र जन्त्र केही काममा आउने छैनन्। कोही पनि मनुष्य मात्रका मन्त्र अब काममा आउने छैनन्। मैले तिमीलाई भन्छु, मलाई याद गर्यौ भने तिम्रो विजय हुन्छ। तिम्रो शिरमा पापको बोझ धेरै छ। अब मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। हाम्रो 63 जन्मको पापको बोझ हामी सबै बच्चाहरूको शिरमा छ। बाबा भन्नुहुन्छ त्यसलाई हल्का गर्ने, समाप्त गर्ने एउटै विधि छ, त्यो हो बाबालाई याद गर्ने। अब मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। फेरि तिमीलाई स्वर्गमा पठाइदिनेछु। पहिला त यो निश्चय हुनुपर्छ, हैन? निश्चय छैन भने बाबाले बुद्धिको ताला पनि खोल्नुहुन्न, धारणा पनि हुँदैन। बाबाको बनेमा वर्षाको पनि हकदार बन्छन्। यो कुरा कसैको बुद्धिमा बस्दैन। कोही कोही नयाँ पनि पुरानो भन्दा अगाडि जान्छन्। बाबाले त राम्रोसँग सम्झाउनुहुन्छ। वर्षाले मात्रै कोही ठुलो पनि हुँदैन, अगाडि पनि जाँदैन। यसैले बाबा भन्नुहुन्छ कोही नयाँ बच्चाहरू पुराना भन्दा पनि तीव्र पुरुषार्थी हुन्छन्। बाबाले त राम्रोसँग सम्झाउनुहुन्छ। जति जसले पढ्छ त्यति कमाई हुन्छ। यो ईश्वरीय ज्ञान कमाईको स्रोत हो। ज्ञानबाट तिमी विश्वको मालिक बन्छौ। मनुष्यहरूमा यो ज्ञान कहाँ छ र? अब तिमी मेरा बच्चाहरू आसुरी सम्प्रदायबाट दैवी सम्प्रदाय, भ्रष्टाचारीबाट श्रेष्ठचारी बनिरहेका छौ। कोही पनि श्रीमतमा नचलिकन श्रेष्ठ बन्न सक्दैनन्। बाबा के भन्दै हुनुहुन्छ? कोही पनि श्रीमतमा नचलिकन श्रेष्ठ बन्न सक्दैनन्, नत्र फेरि अन्त्यमा सजाय खाएर फर्केर जान्छन्। हुन त जसले अलिअलि पढ्छन् उनीहरू स्वर्गमा आउँछन्, तर बिल्कुलै साधारण प्रजामा पद त नम्बरवार हुन्छ नि, हैन? त्यहाँ यस्ता गरिबहरू हुँदैनन् जसलाई रोटी पनि नमिलोस्। सत्ययुगमा यहाँका जस्ता गरिब कोही हुँदैनन् जसलाई बिहान बेलुका रोटी खान पनि नपुगोस्। यहाँ जस्ता गरिब त्यहाँ हुँदैनन्, सबैलाई सुख हुन्छ। तर यस्तो सम्झनु छैन। सत्ययुगमा प्रजा या दासदासीलाई पनि सबैलाई सुख हुन्छ। यो सुनेर यस्तो चाहिँ नसम्झनु। कस्तो? ठिकै छ, प्रजा भए प्रजा नै सही, यो त कमजोरी भयो नि। पहिला त पक्का निश्चय हुनुपर्छ। यो निराकार भगवान उवाच हो। भगवानले भन्नुहुन्छ मेरो मनुष्यको चोला त छैन। बाबाको हरेक बच्चाको जन्म जन्म आत्माले शरीर लिन्छ। तर बाबा के भन्नुहुन्छ, मेरो मनुष्यको चोला त छैन, मेरो नाम हो शिव। तर जति पनि मनुष्य वा देवताहरू छन् सबको शरीरको नाम हुन्छ। मेरो नाम शरीरको होइन, मेरो आफ्नो शरीर नै छैन। शरीरधारीलाई भगवान भन्न सकिँदैन, मनुष्य भनिन्छ। मनुष्यलाई भगवान मान्नाले नै सबै बेसमझ भएका छन्। अहिले मनुष्यले के भन्छन्, सबै नै भगवानका रूप हुन्। बाबा भन्नुहुन्छ यो ठुलो बेसमझ हो, नत्र उनीहरू धेरै समझदार थिए। पहिला यहाँ कपडा आदि धेरै रिफाइन राम्रो बन्थ्यो, अहिले त त्यो चिज बन्न सक्दैन। त्यसैले स्वर्गमा विज्ञान पनि सुखको लागि हुन्छ। यहाँ त विज्ञान सुख दुःख दुवैको लागि छ। स्वर्गमा विज्ञानले सुखै सुख दिन्छ, तर यहाँ त विज्ञानले पनि सुख दिएको छ भने दुःख पनि त्यति नै जोडिएको छ। यहाँ अल्पकालको सुख मिल्छ, दुःख त अपार छ। सारा दुनियाँ खतम हुन्छ, त्यसैले दुःख भयो नि। सबैले त्राही त्राही गर्नेछन्। त्यहाँ त साइन्सबाट सुख नै सुख हुन्छ, दुःखको नाम निशान हुँदैन। सत्ययुगमा दुःख पनि हुन्छ भन्ने कसैलाई ज्ञान पनि हुँदैन, नाम निशान हुँदैन। यो कुरा पनि जसको तकदिर खुल्छ उसले मात्रै बुझ्न सक्छ। बाबाले सम्झाउनु भएका महावाक्यहरू पनि सबैले समान रूपले बुझ्दैनन्। जसको तकदिर खुल्नु छ उसले नै बुझ्न सक्छन्। तकदिरमा सुख छैन भने बुझ्न सक्दैन। बेरिस्टर पनि नम्बरवार हुन्छन् नि, हैन? कसैले त एक एक केसको 10-20 हजार रुपैयाँ लिन्छन्। कुनै बेरिस्टरलाई हेऱ्यौ भने लगाउने कोट पनि हुँदैन। वकिलहरूको पनि पेसा त वकिल हो, तर कसैले धेरै कमाउँछन् भने कसैले आफैलाई लगाउने कोट पनि पुर्याउन सक्दैनन्। यहाँ पनि यस्तै छन् नि, हैन? यहाँ त राजाहरूको पनि राजा बन्छन् या पाई पैसाको प्रजा बन्छन्। त्यसैले बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, भारतवर्ष नै यस समयमा सबैभन्दा गरिब छ, भारतवर्ष नै फेरि सम्पन्न बन्छ। दान सदैव गरिबहरूलाई नै दिइन्छ, धनवानले त्यति लिन सक्दैनन्। गरिब साधारणले यो ज्ञान लिन्छन्, धनीलाई दान दिनु यो नियम छैन। तिमी गरिब हौ नि, तिम्री मम्मा सबैभन्दा गरिब, उनी फेरि विश्वको महारानी बन्छिन्। ड्रामा नै यस्तै बनेको छ। गरिबले बढी लिन्छन् किनकि दुखी छन्, हैन? धनीहरू त धेरै सुखी हुन्छन्, उनीहरूले त भन्छन् हामीलाई त यहाँ नै स्वर्ग छ, मोटर गाडी, पैसा आदि छ, जोसँग पैसा छैन, नर्कमा छन्, उनीहरूलाई नै तपाईहरूले ज्ञान दिनुहोस्, यस्तो पनि भन्छन्। धनीहरूले के भन्छन्, हाम्रो पासमा गाडी छ, घर छ, धन छ, हामीलाई त यहीँ नै स्वर्ग छ। जसको पासमा धन छैन, दुःखमा छन्, तिनीलाई नै गएर सम्झाउनु भन्छन्। बाबा भन्नुहुन्छ, यहाँको धन, यहाँको गाडी, यहाँको घर, यो मात्रै स्वर्ग होइन। स्वर्गमा त स्वास्थ्य, सुख, आनन्द, शान्ति सबै कुरा हुन्छन्, तर यहाँ ती सबै कुराहरू वञ्चित छन्। तिम्रो हो परमपिताको सेवा, तिमी विश्वको सच्चा सेवक हौ। ती समाजसेवी हुन्, जिस्मानी मनुष्यहरूलाई अलिअलि सुख दिन्छन्। यिनले त सारा सृष्टिलाई सफा गरेर पवित्र सुखी बनाइदिन्छन्। आफ्नो तन मन धनले विश्वको सेवा गरिरहेका छन्। बाबाको हरेक बच्चाले विश्वलाई स्वर्ग बनाउनको लागि आफ्नै तन मन धनले विश्वको सेवा गरिरहेका छन्। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाका याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा आफ्ना पुराना सबै थोक 21 जन्मको लागि ट्रान्सफर गर्नु छ। आफ्ना सबै थोक, आफ्ना सबै थोक पनि होइन, बाबा के भन्नुहुन्छ, आफ्ना सबै पुराना जे छन् ती यस समयमा ट्रान्सफर गर अथवा सेवामा लगाऊ। जनजनको सेवामा, अन्य आत्माहरूको सेवामा लगायौँ भने हामीलाई 21 जन्मको लागि उहाँ जम्मा भइरहेका हुन्छन्। बिमा गरेर ट्रस्टी भएर सम्हाल्नु छ। छोडेर हिँड्नु पनि छैन, दिलमन लगाउनु पनि छैन। यसैले बाबा के भन्नुहुन्छ, आफ्ना पुराना सबै थोक 21 जन्मको लागि ट्रान्सफर गर्नु छ, बिमा गरेर ट्रस्टी भएर सम्हाल्नु छ। नम्बर 2, निश्चय बुद्धि बनेर पढाइ पढ्नु छ। जब भगवानले पढाउँदै हुनुहुन्छ भने यसमा त कोही सोच्ने कुरै छैन। निश्चय बुद्धि भएर पढाइ पढ्नु छ, गरिबहरूलाई दान दिनु छ, विश्वलाई पवित्र बनाउने सच्चा रुहानी सेवा गर्नु छ। वरदान, आफ्नो हरेक कर्म एवं बोलीद्वारा, आफ्नो हरेक कर्म एवं बोलीद्वारा हिँड्दा डुल्दा हर आत्मालाई शिक्षा दिने मास्टर शिक्षक भव। बाबा आज हामीलाई धेरै विशाल वरदान दिनुभएको छ। आफ्नो हरेक कर्म एवं बोलीद्वारा हिँड्दा डुल्दा हर आत्मालाई शिक्षा दिने मास्टर शिक्षक भव। विस्तारमा छ, जसरी आजकल घुम्ती पुस्तकालय हुन्छ, जसै जहाँ चाह्यो त्यहीँ लिएर जान मिल्ने घुम्ती पुस्तकालयहरू ठेलागाडी या अन्य केही साधनमा राखेर, गाडीमा राखेर जहाँ चाह्यो त्यहाँ लगेर बिक्री गर्न सक्छन्। बाबा हामीलाई यो उदाहरण किन दिँदै हुनुहुन्छ, फेरि सुनौ। जसरी आजकल घुम्ती पुस्तकालय हुन्छ, त्यसै गरी तिमी पनि घुम्ती मास्टर शिक्षक हौ। सदा आफ्नो सामुन्ने विद्यार्थीहरूलाई देख, एक्लै छैनौ, सदा विद्यार्थीका सामुन्ने छौ। सदा अध्ययन पनि गरिरहेका छौ र गराई पनि रहेका छौ। योग्य शिक्षकले कहिल्यै पनि विद्यार्थीका अगाडि गएर लापरवाही गर्दैनन्, ख्याल राख्छन्। बाबा हामीलाई यति सजग बनाउन चाहनुहुन्छ।
तिम्रो अगाडि हरेक विद्यार्थीहरू छन्, उनीहरू सिक्नेवाला, तिमी सिकाउनेवाला, तिमी टिचर हौ। सभ्य शिक्षकले कहिल्यै पनि स्टुडेन्टको अगाडि लापरवाहीपूर्ण व्यवहार गर्दैनन्। बाबाले हामीलाई नै इसारा गर्दै हुनुहुन्छ। योग्य शिक्षकले कहिल्यै पनि विद्यार्थीका अगाडि गएर लापरवाही गर्दैनन्, ख्याल राख्छन्। तिमीहरूले सुत्दा, उठ्दा, हिँड्दा, खाँदा हर समय यो ठुलो कलेजमा बसेका छौँ र विद्यार्थीहरूले हेरिरहेका छन् भन्ने सम्झ। स्लोगन: आफूलाई आत्मनिश्चय गरेर आफ्नो संस्कारलाई सम्पूर्ण पावन बनाउनु नै श्रेष्ठ योग हो। आफूलाई आत्मनिश्चय गरेर आफ्नो संस्कारलाई सम्पूर्ण पावन बनाउनु नै श्रेष्ठ योग हो। अच्छा, ओम शान्ति।